नमस्ते साथीहरू, आज हामी आइपिओ कसरी भर्न सकिन्छ त भन्ने कुरा सिक्न गइरहेका छौँ। आज भर्खरै एउटा नयाँ कम्पनीको आइपिओ खुलेको छ। अब हामी त्यही आइपिओ भरेर आइपिओ कसरी भर्न सकिन्छ भन्ने कुरा जानकारी लिनेछौँ। त्यसको लागि सर्वप्रथम आफ्नो मोबाइलको गुगलमा जानुहोस्। गुगलमा गएर मेरो सेयर भनेर लगइन गर्नुहोस्। मेरो सेयर लगइन भनेर सर्च गरे पछाडि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ हजुरहरूले कुन ब्याङ्कबाट आफ्नो डिम्याट मेरो सेयर खोल्नु भएको थियो त्यही ब्याङ्कको कोड यहाँ इन्टर गर्नुहोस्। त्यस पछाडि युजर नेम हान्नुहोस्, त्यस पछाडि पासवर्ड हान्नुहोस्। युजर नेम पासवर्ड हाने पछाडि मेरो सेयरको यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसमा हजुरहरूले यो माई आस्पामा गएर क्लिक गर्नुहोस्। माई आस्पामा क्लिक गरे पछाडि अप्लाई फर इस्यु भनेर जति पनि आइपिओ, एफपिओ, डिबेन्चर सम्पूर्ण कुराहरू यहाँ छ। यसमा यही अप्लाई फर इस्युमा देख्न सक्नुहुन्छ हजुरहरूले। आज पनि यो गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ खुलेको रहेछ। अब हामी त्यसलाई भर्न गइरहेका छौँ। सर्वप्रथम यो अप्लाई भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अप्लाई भन्ने अप्सनमा क्लिक गरे पछाडि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ हजुरहरूले, जसमा इस्यु म्यानेजर कुन हो, open issue date, close issue date, number of share सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। एकचोटि राम्रोसँग अध्ययन गर्नुहोस्। त्यस पछाडि यहाँ ब्याङ्क चुज गर भनेर भनेको छ, ब्याङ्क चुज गर्नुहोस्। अकाउन्ट नम्बर चुज गर भनेको छ, अकाउन्ट नम्बर चुज गर्नुहोस्। ब्रान्च चुज गर भनेको छ, ब्रान्च चुज गर्नुहोस्। र अनि आफूले कति किता आइपिओ भर्न चाहनुहुन्छ, 10 किता, 20 किता, त्यो अप्लाई कितामा इन्टर गरिदिनुहोस्। त्यस पछाडि सिआरएन नम्बर हान भनेको छ, हामीलाई आफ्नो सिआरएन नम्बर हानिदिनुहोस्। र यो सानो बक्स देख्नुभएको छ हजुरहरूले, त्यो बक्समा यसरी टिक लगाइदिनुहोस् अनि अप्लाई गर्नुहोस्। त्यस पछाडि 4 डिजिट ट्रान्जेक्सन पिन भनेर भनेको छ, त्यहाँ हामीले 4 डिजिटको ट्रान्जेक्सन पिन राख्नुपर्नेछ। यसरी 4 डिजिटको ट्रान्जेक्सन पिन राख्नुहोस् र अनि अप्लाई गर्नुहोस्। यति गरे पछाडि share has been apply successfully भनेर भनेको छ। यति भए पछाडि हामीले आइपिओ भर्यौँ। धन्यवाद।